नमस्ते। मा त तीनघरे कान्छी। अब जम्मै जम्मैलाई विदेशमा हुने, देशमा हुने, नेपालमा हुने बा इन्डियामा हुने बा जापानमा बा जतासुकै हुने बा जम्मै जम्मैलाई सेवारो नमस्ते। बुइसोरी सेवारो सेवारो तापनि।
सेवारो आदिवासी सबैजनालाई। म चाहिँ राहेल चेम्जोङ लिम्बू, म उहाँको कान्छी छोरी। र आज हामी के गर्दैछौँ मम्मी? साउन 15 गते we are going to eat दहि चिउरा।
दहि चिउरा। अनि यसको नाम चाहिँ खासमा चाहिँ राहेल चेम्जोङ कि बा स्कुलमा मात्रै लेखिदिएको, घरमा बोलाउने त यसको त हार्बेती हो, यसको नाम हार्बेती। अनि अब जताततै तपाईँहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहाँ कहाँ टाढो टाढो हुनुहुन्छ, तपाईँहरू नेपालमा हुनुहुन्न भने सहर बजारमा हुनुहुन्छ भने पनि जम्मै जम्मै तपाईँहरूलाई असार 15को लु शुभकामना है।
हजुर
हामी त गाउँमा छौँ, आमा छोरी चाहिँ बल्ल बल्ल गाउँमा भयौँ।
हजुर।
मेरो जेठा छोरा ऊ उता दुबईमा छ, ऊ जेठी छोरी ऊ पर ऊ काठमाडौँमा पढ्दैछ, उतै लकडाउनमै परेर बसेको छ। अब के गर्नु, मन त कहाँसम्म ऊ पिर हुन्छ छोराछोरी नहुँदा, सँगै नहुँदाखेरि। अब जस्तैसँग आज असार 15 भएपछि अब आमा छोरी जस्तैसँग असार 15 त मनाउनै पर्यो, मन नमाने तापनि। अब जम्मै जम्मैले दहि चिउरा खान्छन्। अब कान्छी छोरीले पनि साह्रै खाउँ भने यसले पनि अनि हामी पनि दहि चिउरा ल्याएर रेडी पारेको छौँ। ऊ कोला पनि ल्याएको छौँ, दहि चिउरा कोला खानुपर्छ अरे असार 15मा। लु जतिसँग जेसँग विदेशमा हुनेहरू, ऊ रातिको ड्युटी हुनेहरूले ऊ बिहान बनाएर खानु होला, बिहानको ड्युटी हुनेले राति भए पनि खानु होला।
हजुर।
खानु चाहिँ जसरी भए पनि दहि चिउरा चाहिँ खानु है। लु आदाङ बादाङमा से बजामाइ जामै ऊ छोरा बुहारी नाता नातिनी भाना भान्जी बजामाइ जामै ऊ दाजुभाइ दिदीबहिनी जम्मैले खानु है। लु अब हामी चाहिँ सुरु गऱ्यौँ है। लु
Okay, we are starting.
काटिहाल्नुहोस् अलिक यता यता।
मम्मी चिउरा र दही मात्रै खाने हो, अरू नखाने?
कोला पनि छ। दही असार 15मा दहि चिउरा र कोला नखाए चाहिँ के भात खान्छस्?
अनि कस्तो चाम्रो चिउरा त नि।
अनि चिउरा चाम्रो नभएर कमालो हुन्छ त भात जस्तै।
आइया, मेरो दाँतै झन्डै।
त्यहाँमारको दाँत त्यस्तै हो। हामी त ऊ उहिले उहिले मकै भटमास ढेँडो खाएर दाँतै चाम्रो चाम्रो भइगएको छ। हाले यहाँ
आफू त पिज्जा बर्गर खाने मान्छे, दहि चिउरा।
तेरो पिज्जा बर्गर अहिले म तेरो दाँत झारिदिन्छु, तेरो पिज्जा बर्गर खाने हो। आजकलका केटाहरू कम्ता सोङ पार्छन्, धार पार्छन्, ऊ पिज्जा बर्गर अरे के हो के हो पिज्जा बर्गर। हामी त ऊ भात र सब्जी खाँदा भइरहेको पहिले पहिले। हामीलाई त चाहिएन नि त पिज्जा बर्गर, हामी त चाहिँदैन नि त्यो क्या हो क्या हो आजकल के त। तेरो त्यो आँखामा के लगाएको छस् है, त्यो तेरो चस्मा खोलिहाल है, मलाई धर्ला गरेको मन पर्दैन है त्यो।
चस्मा हो क्या? चस्मा लगायो भने एउटा स्टाइल देखाउँछ क्या त्यो हेरेर। तपाईँले मलाई हेर्नु न, म कस्तो स्टाइलिस देखिरहेको छु।
नक्कल नपार है धेरै, मलाई नक्कल पारेको मन पर्दैन बुढी मान्छे भएर। ऊ खोलिहाल खाने बेलामा हाले।
चस्मा लगायो भने मान्छे स्टाइलिस देखिन्छ। त्यो गाउँदेखि पाखो जस्तो हुने छैन क्या हाम्रो।
खोलिहाल हाले, छिटो छो ठुलो खोल
ल ल ल मम्मी पनि।
ल खाइहाल, हालेर खाइहाल। ऊ अहिले जानुपर्छ उता, ऊ धानको बिउ उखाल्नु छ, पर्सि रोपाइ छ, छिटो खा, हाल खा।
आम्मा,
के चित्त बुझेन तेरो दिदीले खायो कि खान, ऊ पर सहरमा बसेको छ, त त आमासँग बसेर मातिएर केही छैन कान्छी छोरी भएर।
केले खाने? केले खाने? यस्तो
हाले खाए हाले हाले बा हाले च्याउ केम्पा हरक लाइन बले माङल्याम हिप्ले गाए ना कुन्ने कुम्बुसिरी मिजबी मेन्जम्बी थे आखे भने बो आङ्गानु आङ कम्ता मात्यार मिजो कि को उम्बार दे मा कान्छी छोरी बोङाङ बा गुम्बारा कम्ता मुख मेमेतुन पुलपुल्याब जोकाङ बा गामाङ आम भाइ ना बा 24 घन्टा मोबाइल ल कोट्याब जो उनी बा 24 घन्टा बा मोबाइल कटायो, मोबाइल हेऱ्यो बा के हेर्छन् हेर्छन् आजकलका केटाहरू।
हो।
हाले खा।
अनि सहरमा बसी बसी यस्तै त हो नि, गाई जोत्ने, गोरु जोत्ने, घाँस काट्ने हो न।
के कोटेर राखेको, हाले खा।
म चाहिँ के खानु हातले खानु?
मैले चाहिँ के खाएको छु?
तपाईँलाई थाहा छैन फिङ्गर्समा कीटाणु हुन्छ, यसले मान्छेलाई धेरै टाइपको डिजिजहरू लाग्छ, it's very dangerous हुन्छ त विदाउट यो स्पुनले हात खाना खाँदा। खै मलाई चम्चा।
धर्ला नपरी खाइ, मैले खाइरहेको छु त, हातले खाँदा भइरहेको छ त अनि।
म त खाँदिनँ, म खाँदिनँ।
कति पिरो।
कस्तो।
खानुहुन्छ धल्ला गरेर।
दही दही होइन यो।
ऊ एउटा उहाँ तल छ। जामाई जामाई के के पो भइपठायो।
कस्तो अमिलो, चिनी नै हाल्नु छैन मम्मी।
मेरो कानको पनि फुस्किएको छ, के भयो? पेट हराएको छ नि,
कहाँ हराएछ?
हराएको छ झोरो।
आफूले कता कता राख्छ अनि।
अलिक मजाले गाउँ गाउँ खाए, ज्यान भाटा जस्तै बनाइसकेको छ, सिन्का जस्तै।
अहो, हामी गाउँको जस्तो होइन, पहिलाको जमाना जस्तो होइन, हामी अहिले अलिक डिफ्रेन्ट छौँ।
अलिक धेरै खा,
We should be slim क्या।
मम्मी खा, अलिक खा। हेर नक्कल, हेर अब त केटाकेटीहरूको नक्कल हेर्नु त्यहाँ धर्ला। चम्चीले पनि राम्ररी खाए त हुन्छ नि त, यसरी खानुपर्छ।
मम्मी, ऊ फुलीमा लागिसक्यो तल झऱ्यो के बच्चाले खाएको जस्तो खानुभएको यसरी।
अहिले म चाटेर खान्छु। अनि पो ज्यान लाग्छ, खाएको पनि लाग्छ, बलियो हुन्छ। त्यो धल्ला गरेर खाएपछि लाग्छ ज्यान।
हो, मोटो भयो भने त सबैले हात्ती हात्ती मात्र भन्छ। मेरो साथी 50 किलो पुगेको त सबैले हात्ती हात्ती भन्छ। हात्ती खाना खानु
कोला पनि खा, आज दही चिउरामा कोला पनि खानुपर्छ। ल खा।
कोला पाकेको पनि छैन होइन। मम्मीले आज असार 15 गतेको दिनमा किन यस्तो लिएर आउनुभयो कि काँचो न काँचो छ।
दाँत टोके मासु खानु पाउँछु कि क्या भरे तेरो बाउले मासु ल्याउँछ कि क्या हो?
होला होला, म त कुखुराको मासु लिएर आउने।
खै पाकेको भन्थ्यो बज्जेनीले, बा पैसा खाने बेला मात्रै गर्यो कि क्या हो? छानछालो छानछालो चढाउनु पर्छ असार 15मा छानछालो।
ला, हामीले चेयर्स पनि गर्न पर्छ। चेयर्स गरौँ, चेयर्स।
त्यो अघिको काट्नुपर्छ अलिकति होइन। खाएको ज्यान बलियो लाग्छ, म त खान्छु पनि गाड्छु पनि। तिमीहरूको जमानामा काम पनि खासै गर्ने जमाना छैन।
बरु योभन्दा त बरु साथीहरूसँग होटलमा गएर मजाले पटाटो चिप्स, बर्गर, पिज्जा खानु पर्यो।
त्यो त पटाटो चिप्समा आलु 2 केजी ल्याइदिन्छु, घरमै बनाएर खा।
आलु खायो भने झन् मान्छे मोटाउँछ, आलु खानु हुँदैन। भयो, मलाई त पुग्यो,
ऊ खा, दुई चुरा दही चुरा खा।
मेरो पेट भरियो।
बाबुलाई किन काम ताल लाउँदैन हौ।
अब सरमा अब यो बुलाकी चाहिँ अब यो चाहिँ मम्मी फुकाल्नु भएन। सबै साथीहरूले तिम्रो मम्मी त कस्तो पाखिने जस्तै देखिन्छ, म त मलाई कस्तो भाइब लाग्छ मम्मी।
म फुकाल्छु, तैँले फुकाल भन्दा।
अनि छोरी चाहिँ यस्तो स्ट्यान्डर्ड छ, अनि आमा चाहिँ यस्तो होला।
मेरो आमाले बनाइदिएका गहना हो, म लाउँछु। बुढी मान्छे म, यो नलाई त अह, मलाई अह सक्दिनँ।
अहिलेको युग भनेको न्यू जेनेरेसन, मोडल जेनेरेसन हो क्या। सो चेन्ज your self क्या मम्मी। भएन,
खा बा। पिरले छोराछोरीले खाए कि खाएन परदेशमा हुनेहरूले, यो त माथिएर केही छैन स्वाङ पारेर। अब मलाई त खासै धेरै त हुँदैन, खानु पनि मन त परेको छैन।
मलाई पनि कहाँ खानु मन छैन। अनि हाम्रो आपा चाहिँ, हाम्रो आपालाई पनि बोलाउनु पर्ने।
तर बाउ नक्कल पारेर कहाँ गयो पनि
तपाईँले फुली लगाएर नाकमा यो लगाएर क्या अर्को केटीहरू।
ढाक्सी खाँदैछ कि खै। राम्रो बाँध्नु पर्ने अरे, कस्तो चाहिँ बाँध्नु पर्ने मलाई आउँदैन बाँध्न।
म चाहिँ सिकाउँछु तपाईँलाई कसरी राम्रो भन्नु भनेर। ऊ खाने गति त यस्तो छ, अनि यस्तो बुढीसँग सुँगुर घुचाइछ, अनि को सुँगुर्नेसँग बस्छ भन्दै रिसाउनु जानुहुन्छ आपा। हो,
कस्तो चाहिँ बाँध्नु पर्ने त अनि।
स्टाइलिस हुने क्या, म तपाईँलाई सिकाउँछु।
अब ज्यासम म त थपेर पो खान्छु। खाए
भयो मम्मी।
खा खा।
मम्मी चिनी हाल्नु पर्थ्यो नि त दहीमा, साह्रै अमिलो छ क्या।
पर्छ।
अमिलो छ क्या, बरु डेरीबाट त्यो बट्टामा हुन्छ हो त्यो लिएर आउनु पर्ने। यो प्याकेटको त अमिलो न अमिलो कस्तो खालको।
अहिले यो मेरो ऊ त्यो काली भैँसीको दाइ हो, नक्कल नपारै अहिले म।
हो, त्यही भएर क्या पसलदेखिको त्यो बट्टाको लिएर आउनु, त्यो मिठो हुन्छ, चिनी हाल्नु पर्दैन।
तर म पसलको धर्ला पार्छ, गाउँको मिठो हुन्छ।
तपाईँ खालि गाउँको मात्रै खानु पर्छ लकडाउन।
म आज भात दिँदैन, असार 15मा यही दहि चिउरा खाने विचार हो। त्यही त हलै नखा भरे भोक लाग्यो मात्रै भन्न।
आहा नाइ, म त यो त खाँदिनँ नाइ, म त अब खाँदिनँ। म त भरे पिज्जा चाहिन्छ, बर्गर चाहिन्छ, किनिदिने भरे मलाई पिज्जा मम्मी।
तेरो बाउलाई भन्,
म साथीहरूसँग जाने पिज्जा खान।
तेरो बाउलाई भन्,
बाउलाई भन्दा बाउले तैँले तेरो मम्मीलाई भन्नुभन्छ, आमाले तेरो अक्कालाई भन्नुभन्छ, कसलाई भन्नु? म चाहिँ पैसा छ मसँग
तेरो बाउसँग पैसा छ,
छ र त दिइरहेको छु यहाँ मलाई।
तेरो बाउको त प्यारी छोरी तल गाली गर्दा पनि तेरो बाउले कराउँछ। अहिले तेरो बाउ नभएको बेलामा मात्रै हो तँलाई मैले गाली गर्नु भनेको। कम्ता शिक्षा लबी तमु मनामा बखुम्बार अङ्गार कन्ना कुसाङ तमेनु हिँड्नु पुलपुले दोगाङ कामु बोखामु अङ्गा ताफेम दु कामु बच्चे चिनो सम्रक चाखुम बानु नु ते था जाङ गर्ने आलोसमा मेन्स नामे अंगा कामु मना एकदम बच्चा आश्रा दाङ बारी मतलब खानु पनि जान्दिनँ अरे। टोक चामा मैले आउनु
अनि यहाँ हेर्नु न खाना यहाँ झरेको।
यति मिठो गरी खान्छु, कसरी झरेको यो? यसरी खानु राम्रो खासमा, तिमीहरू जान्दछौ
यो भन्दा त बरु उता बाहिरको माग्ने मान्छेले मात्रै खान्छ,
कसरी खान्छ त्यसले चाहिँ?
बरु त्यसले मजाले खान्छ। तपाईँ त सुँगुर खुवाए, सुँगुरले जहाँ ठाउँमा होक्छ त्यही ठाउँमा खान्छ त, त्यस्तै तपाईँ खानुहुन्छ त्यसरी।
नकार कम्ता मिठो गरी खान्छु म। अस्ति ऊ डाँडाबारी ठुलीले पनि कम्ता मिठो गरी खाँदैन रहेछौ तिमी त भन्दा मुख मिठ्याउँदैछौ।
अस्ति मेरो साथी आएको बेलामा पनि यसरी खायो बाहिर गएर। तिम्रो मम्मी त कस्तो के आएर खाएको, फुल्लीभरि सबै मुखैभरि भात भात लगाउनु खाएको, छ्याक्क घिन लाग्यो भन्दै थियो मेरो साथीले।
भोलि आउँछु म चाहिँ तेरो साथीलाई मैले जानेको छु।
भयो अब तिमीले नखानु।
आउनु मात्रै दिएन, कसरी पो खायो अरे? ऊ
आम्मामा, उसले झन्डै छादेर त्यतिखेर बाहिर गएर कस्तो छादेको। धन्न घरभित्र छादेन, बाहिर गएर छादेको, नभए सोध्नु पर्थ्यो। बरु त्योभन्दा बरु अलिकति राम्रोसँग मजाले खानु है मम्मी। अबदेखि मसँग बसेपछि म बिस्तारै तपाईँलाई सिकाउँदै जान्छु।
तिमीको जम्मै पो सकिपठाएँ म चाहिँ।
लु अब चाहिँ नखाने मम्मी, मान्छे मोटाउँछ भयो। अब आज असार 15 गते दहि चिउरा पनि खायौँ। ठिकै छ। मेरो चस्मा पनि मधुरो भइसक्यो, हिजो अस्ति 2 दिन भयो किनेको, नयाँ किन्नुपर्ने।
अहिले नक्कल पर्दाखेरि हामीले नलै बुढी हुँदा पनि भइरहेको, हामी नलै बुढी भएको।
अहिलेको जमाना भनेको नि होइन, चस्मा नि होइन एउटा स्टाइलको लागि लगाउनुपर्छ क्या मम्मी। हो, आँखा कमजोर भएपछि मात्रै लगाउने होइन क्या, स्टाइलको लागि, लाइक ब्ल्याक ग्लास यस्तो
लु त नक्कल पार्दै बस, म चाहिँ गएको है हात धुनु, त काटिखेर खाइसक्छस्।
नल जानु नल जानु।